Oh, look.
यहाँ चाहिँ रेस्ट गर्नुपर्छ।
Ah, damn.
Oh, finally. This is the best.
This is heaven. आज चाहिँ हामी यो माथि बोसन डाँडातिर हाइक जाँदैछौँ। हामी चाहिँ अब यता किर्तिपुरको यता यो दुध पोखरीबाट स्टार्ट गरेको छ। अनि हामीसँग कृष्ण।
Hello everyone.
आज स्याटरडे भएको कारणले गर्दाखेरि यतातिर हाइक जाने मान्छेहरू पनि टन्नै छ, रमाइलो भइरह, तर गर्मी चाहिँ छ।
अहिले चाहिँ शीतल भएको छ है।
अहिले चाहिँ शीतल भयो।
नचढ न, त्यो धेरै माथि नचढ, फर्क्यो। जाउँ जाउँ, हामी हाम्रो आज धेरै टाढा छ जानुपर्ने।
ल हामी अब सल्लाहघारीतिर छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। ये है सुकुन भाइ, देखो देखो कहाँ आएगा हम त जन्नत आएगा जी।
हामी ऊ यहाँ बसेको थियो नि त, खुट्टा तल निकालेर यस्तो रिल्याक्स फिल भएको थियो त्यो त्यतिखेर।
अहिले त गर्मी छ यार।
अझ घाम परिरहेको रहेछ।
This is the beautiful view of Kirtipur, the sound of birds and nature. This यस्तो राम्रो छ है अहिले त, मौसम चाहिँ सही छ क्या अहिले चाहिँ। आउनु होला तपाईँहरूलाई, एक दिन हो यो। हाइक पनि धेरै लामो छैन, छोटो हाइक हो। कस्तो लागिरहेको त?
रमाइलो सोफा।
सोफा क्यामेराबाट देखाएको चाहिँ छैन, त्यहाँनिर चाहिँ साह्रै राम्रो फुलहरू फुलेको। अनि चोभार, यता सुक्खा बन्दरगाह, चोभारको सुक्खा बन्दरगाह, किर्तिपुर होइन, पारी कलङ्की एरिया राम्रो देखिएको छ आज चाहिँ भ्यू चाहिँ।
ए
यहाँ चाहिँ पुरै गाउँको भाइ पाउँछ क्या, सबै बाख्रा चराइरहनु भएको, नाइस भ्यू दिइरह। अहिले अलिक धेरै माथि आयो हामी चाहिँ, भ्यूहरू चाहिँ राम्रो देखिरहेको छ आज, मौसम पनि सफा। माथिको डाँडो नगएर हामी चाहिँ अब यो डाँडो हिँड्दैछौँ। यहाँबाट चाहिँ माथि अब काफल पाइन्छ भन्दा चाहिँ
दोकान छ होला त लक्ष्मी यता तलतिर।
छैन, त्यहाँ त अस्ति आएको थाहा भएन,
अँ होइन, यता तलतिर छैन र, हुनुपर्ने त है।
छैन। It's the beautiful place यहाँको है। This is Buddha Chitramala and this is also mulberry and this place is beautiful place. This is beautiful place. This is the Bosan Dada.
त्यो मान्छे देखेर भाग्यो हो क्या।
Look here, there are beautiful traditional Nepali style houses. No, but there are, look here, there are traditional homes.
Yeah.
I think they are built around 20 or 30 years old. I'm seeing this place. This place looks so beautiful.
My video, you just can't go to someone's house.
No, there is no people here. I came here because this looks so beautiful. The beauty of this house attracted me. That's why I came here. Oh man, look at there. There is castle. You can see. Look at there.
Do you want to go? I'm not interested here.
Oh man, look at there. What is this? It is the water.
Yeah, like I think it's a water service.
Oh, we should find it. Man, look, this is so beautiful, yeah. This is so peaceful places. I recommend you to come here and enjoy the vibe of this place.
No, it's
You can see, man, look at there. Holy, holy wine. This is so beautiful place.
अलि यस्तो के टुप्पो टुप्पोमा छ कि त्यो इन्डतिर छ कि सबै ब्रान्चेसहरूको छैन नि त त्यहाँ त उ यो यसमा मात्र छ। देख्यौ? ए भेट्यो भेट्यो।
एउटा घेरा चाहिँ थियो।
ए तिमी फ्रेममा नआएर रहेछ, तिमी देखिया छैन क्या हो?
Guys, we are eating kafal.
आनन्द आहा होला नि त्यहाँ बस्न।
It's so sour. काफल मात्रै भन्ने होइन, यस्तो यस्तो हुन्छ है काफल चाहिँ।
उपर गएको भन्दा हामी अघि त अघि फर्किँदा
यो हाइक चाहिँ राम्रो छ है, काफल चाहिँ रहेछ तर सब टिपिसकेको रहेछ क्या, सकिसकेको रहेछ। रुख चाहिँ टन्नै रहेछ यार यो त है।
ए रातै रहेछ।
काफल चाहिँ अति रहेछ यतातिर, तर हामीलाई चाहिँ अब कतिले रुख भेटाएन। अलिक भित्र जङ्गल चाहिँ भेटिन्छ होला कि।
भयो भयो।
Oh, look.
ए यहाँ चाहिँ रेस्ट गर्नुपर्छ।
Ah, damn.
Finally, this is the best.
This is heaven. Woo!
दिदी बहिनी नि अब आफ्नै हुन्छ।
Oh, guys, what a beauty.
यहाँ त अर्कोचोटि नै आउनुपर्छ।
Look, look. हेर्नुहोस् त कति राम्रो भ्यू देख्छ यहाँबाट। अनि यहाँ यो स्लोप के यो ढुङ्गा यस्तो पर गएको छ नि त, यहाँ त सही देख्छ यार।
त
म मिलाएर भिडियो बनाउनु जाने त कति भिडियो बनाउनु जाने। Continue, continue walking. We have not reached in our destination. You can see a lot of people are going and returning back in this hike. ल लास्टै हिँड्यो यो तलबाट हेर्दाखेरि हेर्दा छोटै थियो,
एक बज्यो। उही आज त बस नपाए नि केही छैन, हिँड्दै जान्छु म, बाटो छैन यो।
छोटै थियो, तर यहाँ चाहिँ लामो रहेछ, माथि रहेछ। यो चाहिँ म फर्स्ट टाइम हिँडेको है यो ठाउँ चाहिँ। I'm here in the top of the tree. हामी तल काफल खायो अनि अहिले माथि आयो।
यहाँ त भ्यू पनि राम्रै रहेछ त, तर मेरो जुत्ता चिप्ल्यो कि धेरै।
ल त हामी घना जङ्गल प्रवेश गर्दैछौँ। हामी चाहिँ अहिले इक्वाडर
रुख काटेर घना हटिपऱ्यो, पहिला चाहिँ घना रहेछ।
रुख चाहिँ कसले काट्दो रहेछ यस्तो एरिया पुरै।
अँ त हेर त, त्यस्तो त इलिगल हुनु भयो नि त यहाँ।
यतातिर चाहिँ रुख चाहिँ काटेर चाहिँ सानो बुट्टाहरू त लत्तकै काट्दो रहेछ।
हेर त, अहिलेदेखि त होइन, पहिल्यैदेखि त काटिरहेको हुने रहेछ। हेर त पुरानो पुरानो के हो
Hello guys, look at there, there are still peoples there.
त्यो अघि पनि रहेछ त,
फर्किँदैछौँ अनि यता चाहिँ एकदम राम्रो काम गर्नुभएको रहेछ। यहाँनिर चाहिँ
अलि तलै हो यहाँ होइन,
वर्षाको पानीलाई जम्मा हुने लागि पानी बग्नलाई यो पानी बगेर जाओस् भनेर जम्मा गर्नलाई त्यहाँ चाहिँ राम्रो काम भइरहेको छ है। यो चाहिँ एकदम सराहनीय काम छ। ए तपाईँहरू देख्न सक्नुहुन्छ पानी जम्मा गर्ने ठाउँ है, राम्रो छ। उताबाट चाहिँ तल त्यही बोसना अगाडि आएको बाटो, एउटा तल किर्तिपुर बल्खु लेखेको छ है। हामी चाहिँ यो अब यो ट्रेक रुटलाई चाहिँ हामीले पछ्याउँदैछौँ।
ओह्रालोमा त पुगिहाल्छ भेटामा।
लगायत यो चाहिँ किर्तिपुरबाट माथि आउने चाहिँ यो साइडबाट आउने चाहिँ यो नयाँ हो होइन। ए सालक पदमार्ग प्याङ्गोलिन ट्रेल भन्दो रहेछ यसलाई।
ए नयाँ नयाँ
नयाँ प्याङ्गोलिन ट्रेल रहेछ है यो प्याङ्गोलिन ट्रेल हो, नयाँ छ। तपाईँहरू आउनु होला, छोटो छ माथि चम्पादेवी पुग्नलाई। त्यतातिर खासै गर्मी पनि हुँदैन,
जङ्गल छ, शीतलो छ,
जङ्गल छ, चिसो छ। यहाँ चाहिँ दाईहरूलाई हामीले भेटेको, दाईहरूले चाहिँ यो बाटो बनाउनु भएको रहेछ, नयाँ बाटो एकदम राम्रो छ, ट्रेकिङलाई best.
बाटो पनि राम्रो छ।
You can visit this trail, this pangolin trail.
यहाँ रहेछ त, यहाँ होला डिजिटल।
ए यहाँबाट रहेछ नि त होइन।
Starting point is open. Kirtipur Cycle trail.
सालक संरक्षण हात्तीमाला कुसुम त खुब झरेको छ यहाँ त,
ए तिम्रो त्यो माउन्टेन रिजनतिर यस्तो सल्लाह पाइन्छ कि पाइँदैन?
यस्तो पाइँदैन।
पाइँदैन है हाम्रोतिर त।
आहा सुत्नुपर्छ भाइ यार यतातिर। यहाँनिर सुत्नुपर्छ।
सुताउ सुताउ
यस्तो गलाइचा जस्तो रहेछ त यार यहाँ त।
सुताउने कहाँ हिँड्या?
सुत्ने अब।
ऊ रहेछ त। ओ जिजो पार्क भने तिमीले उहाँ हो
ओ यार हेर त यहाँ कस्तो दामी छ ठाउँ, यति बाक्लो छ क्या कुसुम, जति सुते नि भयो।
रान्डीको।
ल आजको हाम्रो हाइक पनि रमाइलो भयो होइन। बोसन डाँडाबाट माथि गएर काफल साफल खाएर अनि फेरि झरेर अहिले चाहिँ हामी यो मच्छे गाउँ किर्तिपुर यतातिर झरेका, यता यो सालक ट्रेलबाट, सालक ट्रेल हुँदै पथमार्ग हुँदै र अहिले चाहिँ हामी अब घर जान आँटेको। र यति भन्दै आजको भ्लग म यहीँ एन्ड गर्छु। See you guys in next vlog. Keep watching, keep loving and keep supporting. तल पार्टी गरेर केटाकेटीहरू बसेर चिल गरेर। ल guys, see you in next vlog है।